हामीले चाहिँ खोर सफा गरेर चट्ट आज चाहिँ हाम्रो भुस झर्दैछ गाडीबाट खोरमा। यो चाहिँ हाम्रो नयाँ प्यारेन्टको लागि खोर रेडी भएर सर्लक्क सफा भएर खोर हाम्रो यहाँ गाडीबाट भुस झर्दैछ। भुस झरेर अब हाम्रो भोलि चल्लाको लागि, प्यारेन्टको चल्लाको लागि है। नमस्ते नमस्ते and welcome back to my channel. तपाईहरुलाई स्वागत छ मेरो च्यानलमा फेरि पनि। आज हाम्रो खोरमा चाहिँ चल्ला आएको छ है। चल्ला सरर लाएर हामीले चल्ला छोड्दैछौँ।
यस्तै पसिना आएको छ साथी हो, होइन?
यहाँ उसले चल्ला छोडेर कार्टुन लिएर फाल्दैछ। हाम्रो लोकलको चल्ला सर्लक्क लाएर यो पत्रिका हालेर यहाँ हाम्रो चल्ला छोड्दै हुनुहुन्छ सरहरू म्यामहरूले। एकदमै तातो छ, हिट छ है। ल यसरी चाहिँ हामीले चल्ला छोड्छौँ। चल्ला छोडेर र यो अब यो आज यो पत्रिकामा बस्छ। पत्रिकामा बसेपछि भुस खान पाउँदैन होइन, चिसो पनि कम हुन्छ अनि आनन्दले हुर्किन्छ। हामीले चाहिँ यो पानी खुवाउँदै एकान्त गरेर यसरी पानी खुवाउँदै छोड्दै पानी खुवाउँदै छोड्दै गर्छौँ। यदि तपाईँहरू पनि चल्ला कसरी पाल्ने कसरी हुर्काउने भन्ने कुरा जानकारी लिन चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल कृषि नेपाल टिभीमा हेर्न सक्नुहुन्छ। सम्पूर्ण भिडियो त्यहीमा छ। यो चाहिँ सर्लक्क लाएर यसरी भ्याक्सिनेसन लगाएर बिहान ल्याएर छोडेका छौँ है।
बाल्टीको मात्र हो कि बाटाको पनि? अँ, बाट के अरे? बाल्टीको मात्र कि बाटाको पनि? बाटाको उहाँको कपडा पर्दैन, मेरो कुर्ती मात्रै हो कि।
हेलो खण्ड
त्यो त हरियो कुर्ता पनि आफ्नै हो। अँ, मेरै हो।
दादागिरी गरे हो, चप्पल लाएर किन आयो?
के गरेर मैले ए चप्पल लाएर आएछु है।
कुर्ती मात्रै हो, अरू चाहिँ भित्र कुर्ता
मैले चाहिँ हामीले यसरी छोड्यौँ पानी, एक एक चल्लालाई टक्क भाँडोमा राख्दै पानी खुवाउँदै गएर छोड्यौँ। अब यो सुप आइसक्यो, चट्ट लाएर सुपोमा एउटा एउटा सुपो राख्ने।
सुपमा राख्ने।
सुपो राखेर यो सुपोमा हामीले दाना खुवाउँछौँ है त। यो सुपोमा अब सर लाएर बिजुरी दाना खुवाउँछौँ। बिजुरी दाना खाइसकेपछि चल्लाहरू एकदमै फ्रेस हुन्छ, कुद्न थाल्छ। अहिले चाहिँ पानी मात्र खाँदैछ, पानी पनि राम्रोसँग खाएको छैन है। अनि अब बिस्तारै बिस्तारै पानी दाना खान थाल्छ अनि चल्ला एकदमै मजाले कुद्न छोड्छ। अब चाहिँ हामीले
ल्याउनु त।
यो चल्लाको लागि त्यस्तो गर्ने होइन,
कसरी हुन्छ त्यो आफै?
लगाइदेऊ कि भित्र आऊ, एउटा मात्रै तिमीलाई यो गर्छ।
यसरी अब टक्क लाएर यता चाहिँ दाना हाल्ने काम हुन्छ। सर बिस्तारै बिस्तारै यिनी चल्लाले दाना खान थाल्छन्। दाना खान थालेपछि
जिरो दाना पनि कस्तो मोटो होला हौ,
भोलिसम्म चल्लाहरू चाहिँ एकदमै राम्रो फ्रेस देखिन्छ है। आज अलि सानो देखे पनि भोलिसम्म एकदमै फ्रेस देखिन्छ,
भवाल देखिन्छ।
बबाल देखिन्छ। हाम्रो सर हुनुहुन्छ यता। यो चाहिँ हिटिङको लागि, तातोको लागि यो भित्र भुस हालेर एकदमै तातो बनाइदिएछौँ ठाउँलाई होइन।
एउटा नि खाना आएको छैन।
हाम्रो सर हुनुहुन्छ, उहाँसँग लगभग अब 10 वर्षको एक्सपिरियन्स छ, होइन?
अब खाना सुरु गर्न थालिसक्यो। बिस्तारै बिस्तारै एक एक एउटाले गरेर बिस्तारै बिस्तारै खान सुरु गर्छन् है।
तपाईँहरूले काउन्सिलिङ गर्न सक्नुहुन्छ, केही कुरा सिक्न सक्नुहुन्छ। उहाँले फी चाहिँ पर आवर
नजाने कुरा सोध्नु होला नि।
1000 रुपियाँ लिनुहुन्छ उहाँले फी।
अरू
र हाम्रो कस्टमरलाई चाहिँ मैले फ्रीमै पनि काउन्सिलिङ गर्ने गरेको छु, होइन? तपाईँहरूलाई फ्रीमा काउन्सिलिङ चाहिन्छ भने हाम्रो सर्भिस लिएर हेर्नु होला।
गर्मी अलि बढी भयो क्या यार है।
जाउँ ल सर्भिस बाहिर।
भुस मात्र हाले भए धेरै खोर्सिन्थे।
कस्तो मान्छे रहेछ भाउजू, यो हेर्नु त।
ल हिट चाहिँ मजाले पुगेको छ, चट्ट लाएर 1100 चल्ला छ यसमा होइन। अब यदि तपाईँहरू पनि लोकल गिरिराज हाँस, कडकनाथ, कालिज, ब्रोइलर जस्ता विभिन्न जातका चल्ला पाल्ने सोचमा हुनुहुन्छ अथवा कुनै पनि जानकारी लिन चाहनुहुन्छ भने हाम्रो बायोको नम्बर हुनेछ, बायोमा नम्बर हुनेछ। बायोको नम्बरमा सम्पर्क गरेर अर्डर अथवा जानकारी लिन सक्नुहुन्छ है। हामीले नेपालको जुनसुकै ठाउँ पनि डेलिभरी गर्दै आएका छौँ विगत 7-8 वर्षदेखि नै लोकल गिरिराज चल्लाहरू। र भ्याक्सिनेसनको जानकारी, भ्याक्सिन कसरी लाउने, चल्ला हुर्काउने कसरी, कति ठाउँ बनाउनु पर्छ, कति ठाउँ बनाउँदाखेरि चल्ला मजाले हुर्किन्छ भन्ने सम्पूर्ण जानकारीहरू लिन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो बायोमा नम्बर हुनेछ, साथै बायोमा कुनै पनि नम्बर पनि हामीले भनिदिन्छौँ। 9802030755, 9840418151मा हामीलाई कल गरेर चल्ला अर्डर गर्न सक्नुहुन्छ है। नेपालको जुनसुकै ठाउँ पनि डेलिभरी गर्छौँ है त हामीले है त। ल त्यही हो है।